खै त कान्छा खोइ? यता भएन त। कान्छा र कान्छी।
यसरी हातभरि बनाउने अनि
पत्तै नआउने कि। ल, अब परमेश्वर पिताले डक्टर, होइन, डक्टरनी एकदम।
ह्याप्पी दसैँ।
कहिले नरिसाउने है। ल, आऊ, ल, साइना, छिटो छिटो। ल, छिटो छिटो बोल्ने है। ल, बडा दसैँको उपलक्ष्यमा बोल्ने। ल, एकदम फुर्ती फार्ती बुद्धिमानी है। ल, पढाइमा एकदम गति। ल। ल। यता फुल दिए होइन, यहाँ फुल दिए होइन। ल। ल, एकदम बुद्धिमानी। ल।
दिएको त किन?
म अर्को ल्याइहाल्छु।
ल, यो एकदम प्रोफेसर है। क्याम्पसको प्रोफेसर बनाइदिन्छ है। ल, एकदम बडा मान्छे है त।
सर्वजितलाई त के भयो, के भनेर भन्यो? मैले सुनेन। के भनेको नि, किन?
ल, ल।
ह्याप्पी दसैँ।
अब यतैबाट सुरु गर्ने। ल। यो त जागिरदारे। एकदम। ल, बुद्धिमानी भइसक्यो। ल। ल।
ल, छ्यापै, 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 छ्यापै।
ल। अब आयो, आयो। सब सत्सङ्ग खुलाउँदै खुलाउँदै मालिक भयो। सब यहाँ बहिनी जति जम्मै परमेश्वरको सन्तान भइसक्यो। ल। अब यता।
ठुलो कार्यालयको मन्त्रालयका हाकिम, बडा हाकिम भइसक्यो। सचिवमा पक्का पक्की 100%। ल, परमेश्वर पिताले गराइदिइसक्यो। ल।
यहाँ, यहाँ।
ल।
फुल, फुल, फुलै।
फुलै, फुलै, फुलै। ल। ल, यसले जागिर खाएर पुरा, होइन? घोर्ले छोरा, घोर्ले छोरा जन्माइसक्यो। ल, यसको लागि घोर्ले छोरा आइसक्यो। ल, जागिर पनि खायो।
के अरे, आयोग
आयोग पनि त्यहाँ आयोग पास भइसक्यो है। अनि परमेश्वरको सन्तान भइसक्यो। ल, ल, परमेश्वरले एकदम उच्च स्थानमा राखिदियो। ल।
खै त जाउँ।
ल। ल। ल, अब यो
अहिले पनि निस्क्यो।
कान्छो पनि अब जागिरबाट एकदम प्रमोसन भई भई कहाँ कहाँ माथि माथि बढुवा भइसक्यो।
प्रमोसन
यो पनि यो सचिवमै। ल, सब भरिपूर्ण
आउँछ कि किन? अहिले हिसाब गर्नु बाँकी छ त। ल, हारभन्दा धेरै हुन्छ।
भयो, पर्दैन के? खुट्टामा कसरी
मम्मी टिका लाउँछ, मम्मीले। मम्मीले टिका लाउँछ। टिकी, टिकी, टिकी।
कान्छी बुहारीलाई पनि जागिर माग्नु।
पढाउने प्रोफेसर, अध्यापक पनि भइसक्यो।
प्रधानाध्यापक के अध्यापक?
पैसा भइसक्यो।
बालेन।
ल।
एकदम सही भयो अहिले है।
ल। सरकारी जागिर। डिबीमा पनि पास भइसक्यो। पुरै
जागिर पनि पाइसक्यो।
डिबी भनेको डिबी।
शिक्षा मन्त्रालयको बडा हाकिम भइसक्यो।
छोरा पनि पाउनु पर्यो बा।
ल।
शिक्षा मन्त्रालयको हाकिम नि।
ल, ल, यता।
मन त ठाडो गर।
अब एकदम घरको पुरा मालिक होइन, परमेश्वर पिताको छोरी एकदम ठाउँ ठाउँमा चाहिँ
अब क्याम्पसमा जागिर पाइसक्यो।
क्याम्पसमा ठुलो जागिर भइसक्यो नि त, छोरा त छोरी। ओहो, ल माइली बुहारीका पो एकदम।
अझै एउटा छोरो।
माइली बुहारीलाई के भयो?
परमेश्वर पिताको एकदम ठुलो ठुलो लिडर, लिडर गराइदिइसक्यो। ल। सब ठुलो ठुलो जागिर, घरको घरै जागिर पाइसक्यो। अन्त कतै नजाने जागिर। ठुलो ठुलो शिक्षा, महान शिक्षा।
सबै आयो तिम्रो
निर्देशक। अगाडि बढाउने।
ल, ह्याप्पी दसैँ।
ल। भइसक्यो, भयो त। ए, ल।
युट्युबमा हाल्दाखेरि बुढीले पनि
एकदम ठुलो मान्छे बनाइदिनु भइसक्यो, छोराहरूले शिर तुल्याइदिनु भइसक्यो। कसैको अनुहारबाट लज्जित हुनुहुन्न, एकदम ठुलो मान्छे बनाइदिइसक्नु भयो। पिता परमेश्वर, जे मनले ताकेको सोचेको सब हजुर पुरा गरिदिइसक्नु
ल।
ल जय पिता परमेश्वर।
ल।
यसरी गर्ने हो क्या?
ल ल ल, झन् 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 धेरै आशीर्वाद।
सानो मैयाले लाऊ। परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो सानो मैयालाई है। ठुलो ठुलो मान्छे भन है। ठुलो ठुलो मान्छे बन है, ज्ञानी भव है। ल ज्ञानी छ एकदम है, ज्ञानी हुनु। टिका लाउनु त दसैँमा कहाँसम्म अरे? यहाँसम्म होइन त? एकदम राम्रो, पनि ज्ञानी छ, सधैँभरि उन्नति प्रगति परमेश्वर पिताले दिइसक्नुभयो। ल, एकदम ल। कति राम्रो देख्यो। निधारमा त हो त।
निधारमै लगाइदियो।
ल, भरिपूर्ण आशिष है। ल, बेटा। ल।
जय पिता परमेश्वर। जय।
धेरै पालन भयो।
टिका लाउनै नभए नि। सबै लाउनु पर्छ र आमा चाहिँ लगाइ भइहाल्छ।
हुन्छ, तपाईँ त विदेशी बाउ चाहिँ आइदिनु।
आमाले मात्रै लगाइदियो हुन्छ।
ल।
सामान सकाएर जति पनि।
ल पूजा।
यिनीहरूले यही टिका लाउँदा भाग।
यही हो, टिका लगायो भने पैसा पाउँछ।
पाला हेर्नु है।
उता उतो भयो क्या, त्यो
हात धोएको।
पैसा दिएपछि
यसो भने होला।
हेरेको। बच्चामा।
पैसाकै उठ्यो हुने है मान्छेलाई।
ल मन्तुलाई नयाँ पैसा कुद्रुकेमा हाने नाच्ने होइन। सुरुमै। कुद्रुके भराउनु पर्यो नि होइन त? कता गयो एकजना? कता गयो?
काइली आन्टीलाई ढोक।
खै त ढोकेको हातमा पैसै गर्नु लाग्छ सबै।
अघि नै ढोकिसक्यो सरले। ल ढोका ढोका ल।
पैसै गर्न लाग्यो।
खुट्टामा कता हातमा?
हातैमा हो। हेर, माम खानलाई भोक लाग्यो होला, जमरै खाएको। ल, ल, ल। ल, चाहिन मान्छे। ल। ल, पैसी। यता। ए, यता।
सबैलाई ए छोडिदिनु। बुवालाई सबैलाई टिका राखेर टिका लाउनु मन लाग्यो रे। भात पनि त्यसरी खुवाउनु मन लाग्यो होला नि।
भगवान ठाउँमा।
केही हुँदैन कि सानो, कति डर। तर हामी बजारले कचेङ कचेङ चबाएको।
खोइ, हामी खायो के अरे?
उतापट्टि गाँठो पारेन मैले त।
म लिएर आउँछु है। कति रुपियाँ दिन्छ भनेर।
बाबुले लगाएको त के
म पैसा लिएर आउँछु, म लिएर आउँछु।
एकदम सबै प्रगति, एकदम राम्रो बाटो, विदेशी ज्ञानपूर्ण परिपूर्ण। ल, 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 भयो, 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 भयो।
लाग्यो?
त्यही राख हो, त्यही थालमै राख भन्छ।
ए।
मेलमिलाप, सुख शान्ति, आनन्द, उन्नति, प्रगति सम्पूर्ण कुराले परिपूर्ण बनेको।
ए, नानीले के
एकदम दिमाग तेज बनाएर, एकदम सम्पूर्ण अफिस, कार्यालय जहाँ पनि एकदम अगाडि बढाएर धेरै धेरै डिग्री पास गरेर, मास्टर पास गरेर, डाक्टर पास गरेर सब अफिसर, सम्पूर्णलाई एकदम हाकिम सरलाई बनाइसक्नु। बाबुलाई एकदम बुद्धि दिएर अगाडि बढाइसक्नु भयो। राम्रो। ल, है, खुट्टाले। ले, तेरो हातले। ल, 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 ल।
ल अब त ठुलै भयो है, एकदम पढाइमा बोलीमा एकदम तेज भइसक्यो है। अब एकदम हिष्टपुष्ट भइसक्यो। ल ल खुट्टी खुट्टी ल
के गरे होला म त ल।
ल छोरी ठुल्ठुलो भयो। ल हाम्रो छोरी पनि ठुल्ठुलो भयो। भइसक्यो। ल सरी है सरी। ल सरी।
जेठो छोरालाई
भइसक्यो। यो हो नि त आजको दिन भोक पनि छैन, तिर्खा पनि छैन।
भ्याए सबैले।
छिटो छिटो पढेर बोर्डिङ जाने भइसक्यो, ठुलो ठुलो हाकिम भइसक्यो है नानीहरू।
ओहो, यिनीहरूले पनि बढी टिका लाग्छ है।
मेरो प्यारो मलाई के अरे है।
सबैले एकदम राम्रोसँग पढ्नु, जागिर खानु पाइसक्यो।
ल
आमाले दिएको त लिए।
टिका त घरकैले लाउनु सिद्धो छ।
सबैलाई मनमनै
ल
ल सानो
जमरा खाइरह।
एकदम मिलिमिली बस्नु दिदीबहिनी भएर दाजुबहिनी अनि मिलेर धेरै पढेर जागिर खानु हाकिम बन्नु।
ल ल भाग्यमानी बस।
कुनै यो बाबा
भाग्यमानी बस।
एकदम भाग्यमान, एकदम खुसी भएर सधैँ पढ्नु, धेरै पढेर जागिर खानु, हाकिम भएर बाबालाई
पैसा चढ्यो हो क्या पैसा।
ल ल ल।
वाह,
ल।
पहिलो दसैँ हो।
पहिलो।
के अरे
तिन खायो फेरि।
के भने अरे हजुर
सधैँ नरम हुनु, सधैँ कडा नहुनु, सबैसँग मिलेर बस्नु। सोचे आँटेको कुरो परमेश्वर पिताले पुरा गरिसक्नु भयो। चिन्ता धेरै नगर्नु अनि पढाइ एकदम डिग्री एमफिल र पिएचडी गरेर डक्टर पनि लेख्नु, जागिर पनि राम्रो पर्मानेन्ट जागिर पाइसक्यो र पढाइमा एकदम धेरै मन लगाउनु, मोबाइलमा थोरै कम, एकदमै कम फोन मात्र उठाउने मन गर्नु, परमेश्वर पिताको काम गरेर सधैँ अगाडि हिँड्नु र जे आँटेको सबै कुरा पुरा भइसक्यो। सधैँ परमेश्वर पिताले भनेको बमोजिम हिँड्नु है।
ल 1000 दिए त खुट्टा ढोक्नु पर्यो।
ल गर्भवती हो।
तिमीहरू भागी जाने
तिमीहरू कतिजना थियो? 10 12 जना, 12 जनाको हातले टिका लगाइसक्यो त। 13 जना नि होला, आज हजुरआमाले पनि लगाइदिएको।
यसरी अझै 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 क्याम्पसको प्रमुख भएर चाहिँ भएको चाहिँ देख्नु पाऊँ। सबै कुरा भइसक्यो है। ल ल, यही मेरो शुभकामना।
यही नै हो शुभकामना।
त्यति शुभकामना।
अब अझै दिन बाँकी नै छ है।
रहेछ त।
ल।
मलाई नै भनेर हाले हो कि।
बुवाले जसरी टक्क पाँचवटा छोराछोरीहरू पाएर टक्क भाग्यमानी हो।
दुईटा भइहाल्यो, अब तिनवटा बाँकी रहेछ।
ल, ओइ बुढीलाई ढोक्यो।
केही पनि हुन्न।
ए, बुढीलाई होइन? ए, ढोका त।
ल, कति वर्ष हो?
ल, आशीर्वाद।
अलि यसो गरेर हात आशीर्वाद दिनु न, चौकामा समाएर।
ल।
के पानी
मामा।
कपडा। के पानी हो कि? खोइ त कपडा। यस्तोमा लगाइदिनु न। मेरो फोन आयो। ल ल, म भन्छु। बस्नु भोलि। म दिउँसोतिर आउँछु। हेलो दाइ, भान्सा आउनु भर्खरै खाना पकाउनु।
ढोक्ने होइन क्या, हात मात्रै यसो खुट्टा ढोक्नु होला। आज भनेको खुट्टा।
हाम्रो भिडियो कस्तो?
दही हालेर बनाउनु रहेछ कि? अनि त्यो फुरफुर झर्ने।
हो, मेरो पोहोरको फोटोमा पुरै माखा छ।
यसो गरेर नि पर्ने दही हालेको।
जति बसेर सिकाउनु पर्छ भने।
आउँदैन दिदी।
Smile please. हाँस्नु।
फुल्ने धेरै धेरै दिनु न।
छोरी जाऊ त, मैले ग्यास बन्द गरी हेरेर।
ग्यास बन्द थियो, मैले अघि नै तानिदिनु होला।
गरी जाऊ। ल है त। बोक्न सक्छ यसलाई। जा त हेर्न जान।
खोइ।
धेरै पढोस्।
कस्तो उल्टो लाउनु भएको त, पहिला भेनाजुलाई लगाइदिनु भएन?
लगाइसक्नु भयो।
मैले लगाइदियो भएन।
हात
पर्दैन, पर्दैन ढोक्न, हामीले पनि ढोक्नु पर्ने आउँदा नि। आशिष दिन नि आउँदैन है।
पहिले सुरु आशिष दिन आउँदैन भन्दै।
अलिअलि लाएर आएको
सब ओछ्यान
टेकेर जाने होला।